पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। कण्ठे यस्य विराजते हि गरलं शिरसे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचरमाम्बरम्। माया यस्य रुणद्धि विश्वमखिलं पायात्स नो शङ्करो। जम्बूवज्जलबिन्दुवज्जलजवज्जम्बालवज्जालवत्। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम् श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यानस्मत्गुरुन् सन्ततमानतोऽस्मि। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां नमो नमः। शरण्याय नमो नमः। अब हिजो अस्ति जस्तै मैले एकपटक भगवती माताको स्तोत्र उच्चारण गर्दछु। त्यसपछि हामी सबैले कोही पनि खाली नबस्नुहोला, सबैले भगवती माताको नामोच्चारण सबैले गर्नुहोला। या देवी सर्वभूतेषु
या देवी सर्वभूतेषु
बुद्धिरूपेण संस्थिता
बुद्धिरूपेण संस्थिता।
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
सर्वभूतेषु
या देवी सर्वभूतेषु
मातृरूपेण संस्थिता
मातृरूपेण संस्थिता।
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
सच्चिदानंद भगवान को, वेदोक्त सनातन धर्म को, सद्गुरुदेव महाराज को।
जय हो, जय हो, जय हो।
ओम हर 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 महादेव शम्भो।
देव शम्भो।
आज श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ को चौथो दिनमा हामी प्रवेश गरेका छौँ। मञ्चासीन विद्वत मण्डली, सन्त मण्डली, प्राङ्गणमा उपस्थित समस्त भक्तजनहरू, भागवतले हामी सबैलाई बोल्न सिकाउँछ, हिँड्न सिकाउँछ, खान सिकाउँछ र हाम्रो दिनचर्या परिचालन गर्न सिकाउँछ। हामीले सबै जानेका छौँ भन्नुहुन्छ होला, खान पनि जानेका छौँ, हिँड्न पनि जानेका छौँ, बोल्न पनि जानेका छौँ त भन्नुहुन्छ होला। जुन बोली परमात्मा कहाँ पुग्न सकोस्, जुन हामीले गरेका कर्महरू परमात्मामय बन्न सकुन्। यद यद कर्म करोमि तत्तदखिलं शम्भोतवाराधनम्। जे जे कर्म गरिन्छन् ती सम्पूर्ण कर्महरू परमात्मामा समर्पित बनुन्। जस्तै सानो बच्चाले केही पैसा भयो भने माता पितालाई राख्न दियो भने सुरक्षा हुन्छ, आफै राख्यो भने हराउन पनि सक्दछ। त्यसै नै हामीले गरेका जे जति कर्महरू छन् ती कर्म परमात्मामा लगेर समर्पण गरिदिने हो भने यदि अपवित्र कर्म भएको भए पनि उहाँ पुगिसकेपछि पवित्र हुन्छन्। जस्तै यी सबै ठाडा खोलाहरू रुद्रवीणी गएर श्रीकृष्ण गण्डकीमा प्रवेश गरे भने यो खोलाहरू सबै पवित्र हुन्छन्। हुन त यता खोलाको नाम बेग्ला बेग्लै राखिएको हुन्छ, कोही गुए खोला के के खोला भन्छन् नि गाउँघरमा, ती खोला पनि रुद्रवेणी गएर गङ्गाजीमा मिसिए भने अब तिनी खोला रहन्छन् त? रहँदैनन्, ती पनि गङ्गाजी नै बन्दछन्, त्यो पनि जलै बन्दछ। जस्तै त्यसै गरेर हामीले गरेका जे जति कर्महरू छन् ती सम्पूर्ण कर्म परमात्मामा अर्पण गर्ने हो भने हाम्रा सबै कर्म परमात्मामय नै बन्दछन्। यसैले भागवतले हामीलाई यही सिकाउँदछ कि हामीले गरेका कर्महरू परमात्मामा समर्पण बनुन् त के हुन्छ? निष्काम बन्दछ। भगवानमा अर्पण गरेको कर्म निष्काम बन्दछ। निष्काम कर्मबाट के हुन्छ? हाम्रो अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरण शुद्ध भयो भने त्यही अन्तःकरणमा परमात्माको दर्शन हुन्छ। यदि प्रभुको दर्शन भयो भने हाम्रो जीवनको उद्धार हुन्छ। यो जीवले जे खोजेको हो त्यो चिज प्राप्त गर्न सक्दछ। अब यहाँनिर अन्तःकरण शुद्ध हुन्छ भन्दा हामी अल्मलिन सक्छौँ। त्यो अन्तःकरण भनेको हामी सबै कहाँ छ? त्यसको नाम हो मन, बुद्धि, चित्त र अहंकार। चारवटा हुन्छन् सबैका हृदयभित्र। अब यी चारवटाको अनुहार कस्तो हुन्छ नि भन्नुभयो भने बिहानै उठ्दा बित्तिकै यसो यज्ञ सम्झिन्छ नि, अथवा कसैले राम्रो सम्झिन्छ, कसैले नराम्रो सम्झेला। त्यो सम्झिनेको नाम, चिताउनेको नाम चित्त। अब यदि त्यो चित्तका वृत्तिहरू परमात्मामा अर्पण भए भने गतिलो सम्झिन थाल्दछ। अब त्यो चित्तले त चितायो। अब यहीँकै प्रसङ्ग, यहीँकै उदाहरण दिउँ। जस्तै यो खल्लुका रुखमा देवी मन्दिर बनेको छ अरे, त्यहाँ कथा चलेको छ अरे, कथा सुन्न पनि पाइन्छ अरे, भजन गाउन पनि पाइन्छ। जहाँ संकल्प र विकल्प गर्दछ, जाने कि नजाने कि, गर्ने कि नगर्ने कि भन्दछ, त्यसको नाम मन हो। यतिले मात्रै आइँदैन। चित्तले बिहानै चितायो, मनले के गर्ने के गर्ने भन्यो, अनि तेस्रो छ बुद्धि। बुद्धिले कसैकाले आजै जा भन्यो, आज आउनुभएछ, कसैकाले भोलि जाने भनेको छ, घरै बस्नुभएछ, भोलि आउनुहुन्छ, कसैकाले जाँदै नजाने भनेर बुटोलतिर जानुभएछ। कसैका त बुद्धिले जे भन्यो त्यही गर्नु पर्यो। अब कसैकाले आजै जा भन्नुभयो, भन्यो, त्यो बुद्धिले आजै आउनुभयो, कथा सुन्नुभयो, कीर्तन सुन्नुभयो, कीर्तन गर्नुभयो, नाच्नुभयो, बडा रमाउनुभयो, वैष्णव देवी माताको मन्दिरको दर्शन गर्नुभयो। अब यी तीनजना मिलेर बल्ल यहाँ आइएको छ। चित्तले पहिला सम्झिनु पर्यो, मनले कसो गरौँ कसो गरौँ भन्यो, अनि बुद्धिले यसै गर भनिदियो, अनि हजुरहरू आउनुभयो। अब चौथो नम्बरको छ अहङ्कार भन्ने, त्यसले भन्छ साँझ म त आज कथा सुन्न गएँ भन्छ। यी चारजना भित्रकाले यो हाम्रो दिनचर्या सञ्चालन गरेका हुन्छन्। जन्मदेखि मृत्यु पर्यन्त र बाल्यदेखि वृद्धसम्म यो हाम्रो दिनचर्यालाई परिचालन गरेका हुन्छन् यी चारजनाले। यदि यी चारजना मलिन भए भने, यी चारजनाको विकारयुक्त बने भने हाम्रो दिनचर्या बडा बिग्रिन्छ। बोली पनि नमिठो, दृष्टि पनि नराम्रो, चिन्तन पनि नराम्रो, अनि हामीले गरेका कर्महरू पनि नराम्रा कर्म बन्दछन्। यी चारजना मलिन भयो भने, यी चारजनामा लाई अज्ञानले ढाकिदियो भने, यसैले हामी सबैका हृदयभित्र रहेका यी चार मन, बुद्धि र चित्त र अहंकार, यी चारवटा शुद्ध भयो भने हाम्रो जीवन बडा रमाइलो बन्छ। हेर्नुहोस्, तब हाम्रो जीवन सार्थक बन्दछ। यसैका लागि हामी धराधाममा आएका हौँ। हाम्रो जीवनमा बाँचुन्जेलसम्म आफ्ना छोरा छोरी, इष्ट मित्र, बन्धु बान्धवको साथमा सुखपूर्वक जीवनयापन गर्दछौँ। सबैसँग मित्रताको भावना, सबैसँग अपनत्व भावना बनेर अनि त्यो अन्तिममा परमात्माको धामलाई प्राप्त गर्न सक्दछ त्यो जीवनले। यसैले हामीले त्यो जीवन यस्तो पवित्र जीवन बनाउनु पर्यो। यो जीवन कसरी पवित्र बनाउने? भागवतले यही सन्देश गर्छ, यही उपदेश गर्दछ। सत्सङ्गमा यिनै उपदेश दिने गरेका हुन्छन् र हाम्रा ऋषि मुनिहरूले हामीलाई यही सन्देश छोडेका छन्। आज हामीले त्यसैलाई भुलेका छौँ। दुईटा कुरा छन् यहाँनिर, एउटा भोजन, एउटा भजन। भोजन र भजन, यिनी दुईटामा हामीले कसलाई रोजेका छौँ? दुईटै चाहिन्छन् हामीलाई, भजन पनि चाहिन्छ, भोजन पनि चाहिन्छ। तर यसमा गौण र मुख्य हुन्छ, एउटा मुख्य हुन्छ, एउटा गौण हुन्छ। यहाँ जीवनमा यदि भजनलाई मुख्य बनायौँ भने हाम्रो जीवन पवित्र हुन्छ। भोजनलाई गौण बनायौँ भने खाने केका लागि, बाँच्नका लागि, बाँच्ने केका लागि, परमात्मा प्राप्तिका लागि भन्ने हिसाबले भोजन गौण रूपमा राख्यो र भजनलाई मुख्य रूपमा राख्यो भने अनि हाम्रो जीवन सुध्रिन्छ। हामी जीवन यहीँनिरबाट बिग्रेको छ। हामी के भन्छौँ? भजन गर्ने फुर्सद भयो भने, कथा सुन्ने फुर्सद भयो भने, गङ्गाजी नुहाउन जाने फुर्सद भयो भने, अनि अरू जे जे कर्म गर्ने, बिहान जप पाठ पूजा गर्ने पनि फुर्सद भयो भने गर्ने, होइन? त्यस्तै चलन छ यता। तर भोजन बा मरे पनि खाने, बरु भा घिउ राखेर भए पनि खाने। हेर्नुहोस्, यहाँ के भयो त? भोजनलाई मुख्य बनाइएछ, भजनलाई गौण बनाइएछ। यसैले यहाँबाट हाम्रो जीवन उल्टा पाल्टा हुन थालेछ। हामी पहिल्यै भगवानसँग यो प्रतिज्ञा गरेर आएका हौँ, भगवानले हामीलाई यसरी पठाउनु भएको यो त पृथ्वीमा भजनलाई मुख्य बनाएर र भोजनलाई गौण बनाएर यात्रा गर। तिमी यात्रु हौ, कहाँ जान हिँडेको हो? भगवान कहाँ जान हिँडेको हो? आफ्ना घर जान भनेर हिँडेको हो। हाम्रो घर त यहीँ छ भन्नु होला, यो घर त केही दिनको बास बसेको हो। जब त्यो बास बसेको हो, त्यो बास बसेको ठाउँमा नै हामीले परमात्माका रात पर्यो अनि त्यहाँ बास बसियो, भोलि उज्यालो हुन्छ फेरि उतै हिँड्नु पर्दछ भनेको। अहिले यो मान्छेको शरीर भिर्यो, कहिले कहिले गाई भैँसीको शरीरमा यो जीवात्मा बसेर यात्रा गर्यो। यो यात्रु जब तक भगवान कहाँ पुग्दैन तबसम्म यो यात्रा चलि नै रहन्छ। जब भगवान कहाँ पुग्यो भने यात्रा सकिन्छ। जस्तै हामी यात्रु बनेर संसारमा हिँड्यौँ भने जब भगवान कहाँ पुग्यौँ भने हाम्रो यात्रा समाप्त हुन्छ। नभएदेखि अथवा घरमा पुग्यौँ भने यात्रा समाप्त भए झैँ हामी पनि भगवान कहाँ पुग्यो, यो जीवात्माले भगवानलाई प्राप्त गर्यो भने यो जीवको यात्रा समाप्त हुन्छ। जब त्यहाँ आफ्नै घरमा पुग्दछ, जुन आनन्द जुन सुख खोजेको हो त्यो सुखलाई प्राप्त गर्न सक्दछ। यसैले भगवान कसरी खुसी हुन्छ त? भागवत आदिमा यही प्रसङ्ग सुनाउनुहुन्छ। भगवान खुसी कसरी हुन्छ? धेरै धेरै सम्पत्ति कमाएर खुसी हुन्छ कि घर बनाएर खुसी हुन्छ कि के गरेर खुसी हुन्छ त? घर बनाउने हो, त्यो घरमा भगवानलाई राख्नको लागि के गर्नु? हाम्रा त्यस्तो बन्दैन। घर बनायो धेरै खर्च गरेर, अनि सबै बनायो, यो कति छोरा छन् कति बुहारी छन् त हिसाब गरेर कोठा तयारी गर्यो, अनि एउटा कोठा पाहुना आयो भने बस्ने भनेर पनि तयारी गर्यो।
तर भगवानको पूजा गर्ने भनेर कोठो बनाइएको छैन, सिँढी मुनि लगेर भगवानलाई राखिन्छ। धेरै ठाउँमा हामी घुम्छौँ, त्यस्तो भेटिन्छ। एउटा सिँढीको सिरानमा माथि एउटा ट्रस्ट जस्तो बनाएर त्यहाँ लगेर राखिएको हुन्छ। यसैले नै यो के भयो त भन्दा भगवान गौण रूपमा भयो, मुख्य रूपमा भएन। भजन गौण रूपमा भएन, भोजन गौण रूपमा भयो। यसैले हामीले भोजन गर्ने हो सतगुणी भोजन। जैसा खाए भोजन तैसा बने मन। जस्तो भोजन हामीले खायौँ मन त्यस्तै बन्दछ। आज विश्व बिग्रेको छ किन? भोजन बिग्रेर। यदि त्यो हामीले खाएको चिजको मसिनो सूक्ष्म भागबाट बुद्धि बन्ने हो, त्यसको जुन सूक्ष्म भाग हो खाएको चिजको, त्यसले बुद्धि बन्ने हो। अलि स्थूल भागबाट मासु बन्ने हो, अनि त्योभन्दा स्थूल भागले मल बन्ने हो। अब हामीले यदि तमगुणी भोजन खायौँ भने हाम्रो बुद्धि तमगुणी बन्दछ। यदि रजोगुणी भोजन खायौँ भने हाम्रो बुद्धि रजोगुणी बन्दछ। यदि सतगुणी भोजन खायौँ भने हाम्रो बुद्धि सतगुणी बन्दछ। यसैले हामीले हाम्रो बुद्धिलाई सतगुणी बनाउनु को लागि पहिला भोजन शुद्धि गर्नुपर्दछ। भोजन भगवानलाई अर्पण गर्ने, बिहान भोजन तयारी गर्ने, अनि त्यही भोजन अनुसार जैसा खाए भोजन तैसा बने मन, जस्तो भोजन खायो त्यस्तै नै मन बन्दछ। अन्यायपूर्वक आर्जन गरेको भोजन होइन, भगवानमा चढाएर तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयत गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वरः। हे प्रभु, हजुरले दिएको चिज हो यो अन्न पनि हजुरले दिनुभएको, यो शरीर पनि हजुरले दिनुभएको हो, मेरो मन पनि हजुरले दिनुभएको, मेरो बुद्धि पनि हजुरले दिनुभएको, यी मेरा छोराछोरी बन्धुबान्धव पनि हजुरले दिनुभएको हो, यो घर पनि हजुरले दिनुभएको हो। यदि हजुरको साथमा, हजुरको काखमा म बसेको छु भन्ने भावनाले हजुरले भोजन गरेर प्रभुमा अर्पण गरेर यदि भोजन गर्नुभयो भने हाम्रो जीवन शुद्ध हुन्छ। भागवतले हामीलाई यही सन्देश गरेको छ। गीताजीमा एउटा प्रसङ्ग आउँछ, यदि आफूका लागि मात्रै भोजन बनाएर खायो भने त्यो चोर जाने नरकमा जानु पर्दछ। जसले दिएको हो त्यसलाई अर्पण नगरिकन अनि आफूका लागि मात्रै बनाएर खायो भने चोर जुन नरकमा जान्छ त्यही नरकमा जानुपर्छ भनेर बताउनुहुन्छ। यसैले हामीले परमात्माले दिएको चिज हो। हेर्नुहोस्, हामी सबैलाई भगवानले दिएको हो, कति राम्रो दिएको छ हेर्नुहोस्। यी हात दिएको छ सबैको सेवा गर्न भनेर, आँखा दिएको छ प्रभुको दर्शन गर्न भनेर, कान दिएको छ प्रभुका कथा सुन्न भनेर, यो जिब्रो मुख दिएको छ भगवानको भजन गर्न भनेर, भगवानको नाम जप्न भनेर। अनि कति राम्रो बनाइदिएको छ हेर्नुहोस्। यहाँ खाली राखिदिएछ, किन होला? त्यो सुँगुरको कुकुरको जस्तो समलक्कै सबै बनाइदिए भए त हुन्थ्यो नि त। हामीलाई यहाँ मान्छेको जतिको यहाँ खाली राखिदिएको किन होला? टिका लगाउन भनेर। यसैले हेर्नुहोस्, परमात्माले कस्तो बनाएर सबै दिएको छ। अनि भगवानको भजन गर्न भनेर मन दिएको छ, भगवानलाई सम्झन भनेर, अनि भगवानको निर्णय गर्न भनेर बुद्धि दिएको छ, अनि भगवानलाई चिन्तन गर्न भनेर चित्त दिएको छ, सबै दिएको छ। तर के भयो? हामी अल्छी भयौँ। जसको चिज जसले जहाँ जे गर्न भनेर दिएको हो त्यो चिज त्यसै ठाउँमा प्रयोग नगरेर हामीले अर्कै ठाउँमा प्रयोग गर्दा हाम्रो व्यवहारमा उल्टा सुल्टा के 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 के, कहिले दुःख, कहिले के के आउने, के के आउने, कहिले काम, कहिले क्रोध, कहिले लोभ, कहिले मोह, कहिले मद, कहिले मत्सर, यो अज्ञानका परिवारले हामीलाई दुःख दिएका छन्। जे गर्न भनेर प्रभुले हामीलाई यो सामग्री तयार दिएको थियो, त्यो सामग्री त्यही ठाउँमा नलगाएर अन्य ठाउँमा लगाउनुको कारणले अनि हामीमा यो काम क्रोध आदि अज्ञानले आफ्ना परिवारलाई पठाइदियो यहाँ। काम त चिन्नुभएकै छ क्या, सङ्कल्प, इच्छा, अनि क्रोध पनि जान्नुभएकै छैन। रिसाउन यता जान्नुभएको छैन, जान्नुभएको छैन। रिसाउन पनि जान्नुभएकै छ अरे। क्रोध पनि पठाइदियो, त्यो अज्ञानले पठाएको, हाम्रा होइनन् तिनी। फेरि हामीले फेरि हाम्रा हुन् भनेर मक्ख परेका छौँ, तर त्यो हाम्रा होइनन्, हामीलाई बिगार्न आएका हुन्। हामीले भगवानका जाँदछन् यिनीहरू भनेर बिचमा रोक्न भनेर आएका हुन् तिनीहरू। अनि काम, क्रोध अनि लोभ अब यो लोभले पनि भगवान कहाँ जान दिँदैन। लोभ पनि जान्नुभएको छ, मोह पनि जान्नुभएकै छ। अर्को अन्त्यका दुईटा छन्, मद र मत्सर। यी दुईटा त छैनन् क्या, हामी कहाँ छन्? मद और मत्सर। मद भनेको आफ्नो प्रशंसा आफै गर्ने, अर्काले तपाईँ भन्न नपर्ने, आफू बसेर ओहो म जतिको मैले जतिको दुनियाँमा कसले जानेको छ भन्ने आउने क्या भित्रबाट। म जतिको त कोही पनि जन्मेकै छैन यो गाउँमा, यो ढाबाको गाउँमा त कोही जन्मेकै छैन, यो गुल्मीमा त कोही छैन भन्न थाल्नेलाई भन्छन् मद। यसले पनि भगवान जान्न दिँदैन। भगवान कहाँ जान थाल्यो भने यसले बिचमै नै विघ्न ल्याइदिन्छ। जस्तै घरमा मालिक बाहिर निस्क्यो भने घरमा पालेको बिरालो खुट्टामा आएर बेरिन्छ नि त, जस्तै त्यस्तै नै अलिकति परमार्थको साधन गर्न थाल्यो भने यी छजना आएर बेरिन थाल्दछन्। एउटा के काम आउँछ, के क्रोध आउँछ, पूजा गर्न थाल्यो त्यही बेलामा रिस उठ्छ, जप गर्न थाल्यो त्यति बेलै रिस उठ्छ। त्यति मात्रै हो र ऐपछि बिर्सेको परारै खर्यानमा खर काट्दाखेरि हराएको हैँस्या त्यही जप गर्न बसेकै बेला सम्झिन्छ, फलानु ठाउँमा यो हैँस्या हराएको थियो भनेर सम्झिन्छ। हेर्नुहोस्, यति विघ्न बनाइदिन्न यसले। यसैले नै यो अज्ञानले, अज्ञानका परिवारहरूले हामीलाई भगवानका जान भनेर थालेका साधकहरूलाई बीचमा अनेक प्रकारका विघ्न ल्याउने गरेका हुन्छन्। साधकले यसरी विचार गर्दछ कि यिनी वास्तविक मेरा हुन् कि होइनन्, यिनीले मलाई सहयोग गर्छन् कि गर्दैनन्, यसलाई छुट्याउन जानेको हुन्छ। मद भनेको आफ्नो प्रशंसा आफै गर्ने, अरूले तपाईँ नभन्ने। सूर्य भगवान आउनुहुन्छ, सूर्य भगवानले बिहान उठेर म आएँ सबैले मेरो दर्शन गर भन्नुहुन्छ र? भन्नुहुन्न। तर भगवान आफै आउनुहुन्छ, सबैले अरूले दर्शन गर्छन्। त्यस्तै नै जसले केही गर्यो भने त्यो गरेकालाई प्रशंसा अर्कैले गर्छ, आफै गर्न त पर्दैन। त्यो मनले पनि भगवानलाई जान्न दिँदैन। अर्को छ मत्सर। मत्सर भन्ने त जान्नुभएको छ, यहाँ त धेरै छन्। एउटा साना मत्सर छन्, एउटा ठुला मत्सर। साना मत्सरले हामीलाई यहाँ रातभरि सुत्न दिन्नन्, मच्छेडका मच्छेड, यिनले रातभरि सुत्न दिन्नन्, यता पड्कायो उता पड्कायो, आफ्नै गाला पिटियो छ सुतियो छ। एउटा यो सानो मच्छर। अर्को मच्छर छ फेरि ठुलो मच्छर। त्यो मच्छर भनेको डाहा, मच्छर भनेको डाहा। भागवतमा अधिकारीको वर्णन गर्दा यही बताउनुहुन्छ, निर्मत शरणाम सताम। यदि भागवत सुन्ने अधिकारी त्यो बन्दछ जहाँ जसको हृदयभित्र मत्सर छैन, त्यो भागवत सुन्ने अधिकारी बन्दछ, त्यो वेदान्त सुन्ने अधिकारी बन्दछ। वेदान्तमा अलि लामो प्रसङ्ग सुनाउनुहुन्छ त्यहाँनिर। वेदान्त सुन्ने अधिकारी साधन चतुष्टय सम्पन्नाधिकारिणाम मोक्ष साधन भूतम तत्त्व विवेक प्रकारम वक्ष्यामः। यो लामो भन्नुहुन्छ। यहाँ भागवतमा सजिलो छ, निर्मत्सराणाम सताम, जसका हृदयभित्र यो मत्सर छैन त्यसका भागवत बडा हृदयभित्र भिज्न थाल्दछ, कथा बडा आनन्द आउँदछ सुन्दाखेरि, अनि त्यो हृदय अत्यन्त पग्लिन थाल्दछ, प्रभुका चरणमा यो भाव पग्लिन थाल्दछ। जब भाव प्रभुका चरणमा पग्लियो भने त्यो भाव पग्लेर कहाँबाट बग्दछ? आँखाबाट आँसु भएर बग्दछ, खुसीका आँसु बनेर बग्दछन्। हे प्रभु, मैले मेरो जीवनमा कहिल्यै पनि त्यो आनन्द प्राप्त गर्न सकिनँ जुन आनन्द कहिल्यै नाश नहुने खाले आनन्द। यो विषयको आनन्द त आज छ भोलि छैन। विषयको आनन्दलाई प्रहलादले भगवान नरसिंहको स्तुति गर्ने बेलामा लुतो कन्याउँदाखेरिको जस्तो आनन्द भन्नुहुन्छ त्यहाँनिर। र लुतो आउँछ अरे नि, चिलाउने खाले लुतो, सुके खाले लुतो, त्यो कन्याउन्जेरी त बडा आनन्द हुन्छ, अनि छोडेपछि टट्टाएर बसी खानै दिन्न। त्यस्तै नै विषय सुख पनि पहिले त विषय भोग गरुन्जेलसम्म त ठिकै छ, आनन्दै जस्तो हुन्छ, तर पछि टट्टाएर जति पछि भयो त्यसैले पोल्न थाल्छ, जति पछि भयो त्यसैले पोल्न थाल्दछ। यसैले नै हामीले मत्सर रहित भएर बस्न जान्नु पर्दछ। मत्सर भनेको डाहा, अर्को गतिलो भएको देख्नै मन नपर्ने। पल्लो घरकाले मै मिठो पकाएर खायो भने ओल्लो घरको रातभरि ननिदाउने। यो मच्छरले यस्तो बनाउँदछ क्या। अनि अर्का अलि पल्ला घरकाले राम्रा कपडा लगाएर हिँड्यो भने अब ओल्लो घरको बाहिरै निस्कन्न फेरि डाहले। यो मच्छरले यस्तो बनाउँदछ। अब त्यो यो यी छवटा उर्मीले, भलले, बाढीले यो जीवात्मालाई यही संसार रूपी सागरमा तडपाइरहेका हुन्छन्, दौडाइरहेका हुन्छन्, दुःख दिइरहेका हुन्छन्। यसैले नै यी छवटा शत्रुबाट जोगिने उपाय के छ? भागवतमा यो प्रश्न गर्नुहुन्छ यहाँ जन्मेजयले वेदव्यासजीका प्रति, श्रीमद् भागवतमा परीक्षित महाराजले सुखदेवजीका प्रति यही प्रश्न गर्नुहुन्छ। के प्रश्न? यी छवटा उर्मीबाट, यो छवटा भेलबाट जोगिने उपाय के छ? आज हामीलाई यिनैले सताए। यस्ता जन्म कति व्यतीत भए, कति व्यतीत भए, 84 लाख जन्मसम्म यात्रा गर्यो जीवात्माले। अरे यही भेलले बगाएको छ जहिले पनि। जस्तै बडीघाटमा रुद्रावतीमा ढलेको मुडो आयो, मुडो पर्यो भने कहिले वारीको किनार, कहिले पारीको किनार, कहिले बीचको भोमरीमा घुमाउँछ मुढालाई। जस्तै त्यस्तै हामीलाई पनि यी छवटा उर्मीले कहिले नरकतिर, कहिले स्वर्गतिर, कहिले गाई भैँसीको शरीरमा, कहिले कुत्ताको शरीरमा, कहिले सुँगुरको शरीरमा र कहिले मान्छेको शरीरमा बसेर यहाँ यत्र तत्र तडपाइरहेको छ, दौडाइरहेको छ। यसैले नै कारण के त? यी छवटा उर्मीले बगाएर यस्तो बनाएका छन्। यो भेलबाट, यो छवटा भेलबाट, यो बाढीबाट जोगिने उपाय के छ? यही प्रश्न छ जन्मेजयको। जन्मेजयले के गर्नुभएको थियो? सर्प यज्ञ गर्नुभएको थियो। डाहा थियो नि त उहाँलाई, यज्ञ गर्ने सबैलाई जलाउने सर्प जति। वेदव्यासजीले सम्झाउँदै यो उर्मीबाट जोगिन, यो मच्छरबाट जोगिन, कामबाट जोगिन, क्रोधबाट जोगिन, लोभबाट जोगिन, मोहबाट जोगिन र मद र मच्छरबाट जोगिनको लागि अब हामी के गर्नु पर्यो भन्दा भगवानतिर फर्किन पर्यो, भगवानको नाम जप्नु पर्यो अरे। भगवानको नाम त सजिलो छ नि, होइन र? गाली गर्ने नाम कति अप्ठ्यारो हुन्छ, त्यो गाली गर्ने नाम भन्न आउँछ फेरि भगवानको नाम भन्ने बेला कता हो कता हुन्छ, अल्मलिन्छ। ऐ या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता, हे भगवती माता हाम्रो मेरो बुद्धिमा आएर बसिदिनुहोस्। यदि मेरो बुद्धिमा आएर हजुर बसिदिनु भयो भने मलाई सही बाटो हिँडाउनुहुन्छ भन्ने बेला भन्नै नआउने। तलाई हरिया चोइले कस्ने भन्ने हो भने कति आउँथ्यो होला। अब यो अज्ञानले यस्तो सैनिपात पर्यो भने उल्टो उल्टो हुने गर्छ क्या। यसैले नै हामीले यो रोगको औषधि गर्नु पर्यो, यो अज्ञानको औषधि गर्नु पर्यो। यी छवटा बाढीले, छवटा भेलले बगाएर आज हामीलाई यो संसारमा तडपाइरहेका छन्। बाल्यकालमा तडपाए, युवा अवस्थामा तडपाए र वृद्ध अवस्थामा पनि तडपाउँदैछन्, मृत्यु अवस्थामा पनि यिनैले भड्काउँदैछन् र अन्य जन्ममा फेरि अर्को अर्को जन्ममा कस्तो शरीरमा बसेर अनि यो दुःख भोग्नु पर्ने हो। अब यो कहिलेसम्म भोग्ने त हेर्नुहोस् त, अलिकति आफूतिर फर्केर हेर्नुहोस् त, जाने बेला भइसकेको छ। कहिलेसम्म यस्तै हुने त? अब यो चाँडै जबसम्म परमात्माले दया गरेर मनुष्यको जन्म बनाएर पठाइदिएको छ, यही मनुष्यको जन्ममा गरेका कर्मद्वारा नै नरक जाने पनि यही जन्मबाट गरेका कर्म, स्वर्ग जाने पनि यही जन्मबाट गरेका कर्म, मोक्षपद प्राप्त गर्ने पनि यही जन्मबाट गरेका कर्मद्वारा नै हुने हुँदा हामीले यो जन्ममा राम्रा कर्म गर्नु पर्यो। यदि आफैले भोग्नु पर्दछ भन्छौँ हामीले, मलाई दैवले दुःख दियो, मलाई दैवले दुःख दियो। दैव कहाँबाट आउँछ? लौरो टेकेर आउँछ? आउँदैन। दैव आफै बनाउने हो। पूर्व जन्म कृतम कर्म तद्दैव इति कथ्यते। यदि हामीले पहिला गरेका कर्म अहिले दैव बनेर आउँछ। यदि हामीले अशुभ कर्म पहिला गरेका थियौँ भने ती अशुभ कर्म अहिले दैव बनेर आउँछ। यदि हामीले पहिला शुभ कर्म गरेका थियौँ भने त्यही शुभ कर्म अहिले शुभ दैव बनेर आउँदछ यहाँ हामी कहाँ। यसैले अहिले हामीले जे जस्ता कर्म गर्दछौँ पछाडि गएर अर्को जन्ममा होस् या यसै जन्ममा पनि अलि जति जति शक्तिहीन हुँदै जान्छ त्यति बेला त्यो दैव बनेर आउँछ। यसैले हामीले शुभ कर्म गर्यौँ भने त्यो आफैका लागि हो, अर्काका लागि होइन। अब शुभ कर्म आफैले गर्नुपर्छ। भारी गोरुङ्गो भयो भने बाटोमा हिँड्दा कोही दयालु व्यक्ति भेटिएछ भने भारी बोकिदिन्छ। तलै गोरुङ्गो भएछ, मैले एकछिन सहयोग गर्छु भनेर त्यो भारी बोकिदिन्छ। अनि ऋण लागेछ भने पनि घर गतिलो छोरो जन्मेको रहेछ भने अनि त्यो ऋण पनि तिरिदिन्छ। मर्न परेछ भने कसले मरिदिन्छ? मर्नु परे त आफै मर्नुपर्छ। त्यसै नै शुभ कर्म गर्नु पर्यो भने पनि अर्कोले गरिदिने कि आफै गर्ने त? शुभ कर्म गर्नु परे पनि आफै गर्ने, किनकि आफैका लागि हो। यदि नरम खाले भात खान मन छ भने खेतमा त टाइटन हो कि केटन भन्ने छोडेर अर्को बासमती लगाए त हुन्छ नि त, मिठो खान मन छ भने। त्यसै नै हामीले सुख चाहन चाहेका छौँ भने हामीले शुभ कर्म गर्ने हो भने त हामीले सुख भेटाइहाल्छौँ भने त। कुन सुख? त्यो विष मिसाएको सुख होइन, विषयमा विष मिसाएको सुख हुन्छ। खान्जेरी त मिठो पछि झुवाल्ने खाले। तर वास्तविक सुख जहाँ कहिल्यै पनि नाश नहुने, बाँचुन्जेलसम्म पनि र मृत्यु पश्चात पनि साथ दिने खाले सुख त्यहाँनिर शुभ कर्मद्वारा भेटिने गरेको हुन्छ। यदि हामीले त्यो शुभ कर्म गर्यौँ भने हाम्रो त्यो शुभ कर्मद्वारा हाम्रो दैव गतिलो बनिदिन्छ। अब त दैवले यति साथ दिन्छ कि भजन गर्दाखेरि पनि साथ दिन्छ, आफ्ना छोराछोरीको सेवा गर्दाखेरि पनि साथ दिन्छ। त्यो दैव यस्तो गतिलो दैव बनिदिन्छ। हेर्नुहोस्, दैव हामीले आफै बनाउने हो, अर्काले बनाइदिने होइन। र यहाँ भागवतले हामीलाई यही सन्देश गरेको छ, तिमीहरूले राम्रा कर्म गर, गतिलो कर्म गर। अब गतिलो के हो त नि फेरि भन्नु होला नि, गतिलो कर्म त भनियो, त्यो गतिलो कर्म भनेको के हो त भन्नु होला। जस्तै चोरको बथानमा जाने हो भने चोरले चोर्न जानु भने गतिलो भन्छ, जुवा खेल्नेको बथानमा जाने हो भने जुवा खेल्न जानेछ भने यो गतिलो भन्छ। अनि कसैले अर्कालाई दुःख दिने गरेको छ भने त्यही बथानमा गयो भने त्यही दुःख दिन जानु भने गतिलो भन्छ। तर यसलाई गतिलो भन्दैन भागवतले, गतिलो त्यसलाई भन्छ जुन जसले गरेको कर्मद्वारा आफ्नो कुलको उद्धार हुन्छ, आफ्नो पनि उद्धार हुन्छ, आफ्नो पनि कल्याण हुन्छ, आफ्ना पितृहरूको पनि कल्याण हुन्छ र आफ्ना पछिका सन्ततिहरूले पनि सद्गति प्राप्त गर्दछन्। जुन कर्म शास्त्रीय कर्म, त्यही कर्मलाई गतिलो भन्ने गरेका हुन्छन्। शास्त्रले यही नै भन्दछ। यसैले हामीले राम्रो कर्म गरौँ। राम्रो कर्म गर्न अप्ठ्यारो छैन, बडा सजिलो छ। फेरि राम्रो कर्म गर्न त हामीलाई फुर्सद छैन भन्नलाई छ फुर्सद? फुर्सदै हुन्न। नराम्रो कर्म गर्न फुर्सद छैन नि। फेरि धुन्धुलीले भागवतको महात्म्यमा धुन्धुलीले कहीँ कथा सुन्न जानु पर्यो भने उनलाई फुर्सद हुन्न थियो, निल लाउँथ्यो अरे। अब एउटी फलानीको जगल्टा लुट्न जाने हो आज भन्ने हो भने राति पनि निद नलाउने अरे क्या त्यो धुन्धुलीलाई। धुन्धुलीको कथा त सुन्नुभएको छ भागवतको महात्म्यमा, धेरै सप्ताहहरू त सुनेका छौँ नि त। यसैले नै हामीले पनि यो होइन, जबकि गतिलो कर्म गर्दाखेरि हामीले समय निकाल्न सिक्नु पर्दछ। सत्सङ्ग गर्दा, प्रभुको भजन गर्दा, प्रभुको भजन गर्दै गर्दै घरको काम गर्दा सजिलो छ। घरमा पकाउँदाखेरि पनि भगवानको नाम जप्दै पकाउँदै गर्दा भात पाक्छ। घाँस काट्दाखेरि पनि भगवानको नाम जप्दै काट्दै गर्ने हो भने पाक्छ। मैले पहिला पहिला एउटा उदाहरण भन्थेँ नि, पहिला पहिला गाउँघरमा रातभरि बुहारीले गहुँ पिस्न पर्थ्यो अरे। अहिले त चक्की बनिया छन्, सजिलो छ। रातभरि गहुँ पिस्नु पर्ने अरे। अब त्यो गहुँ पिस्ने ढाँतोमा गहुँ पिस्ने बेलामा भगवानको नाम जप्दै पिस्दै गर्ने हो भने यहाँ पनि सुख र मरेपछि पनि सुख दुइटै हुने अरे। कसरी? गहुँ हरे राम भन्ने लस्कै भाषा हुन्छ क्या, हरे राम हरे राम भन्दा लस्कै भाषा हुन्छ। ढाँतो पनि सुस्त घुम्छ, अनि गहुँको पिठो पनि मसिनो आउँछ। भोलि बिहान त्यो रोटी खाँदा पेट दुख्दैन, अनि भगवानको नाम जपियो, उता परमार्थ पनि सुध्रियो, यतातिर भौतिक संसारतिर पनि पिठो पनि पिसियो, मसिनो भयो, पेट पनि दुखेन। कतै जाते दुईतिरै भनेन त। भगवानको नाम जपेर बिग्रो त त्यहाँ बिग्रेन। अब त्यही गहुँ पिस्ने बेलामा अलिकति ठाडो भाका भन्न थाल्ने हो भने, कोरे सासु टाढाको पँधेरो भन्न थाल्ने हो भने त्यो जाँतो माथि माथि घुम्न थाल्छ, त्यो मसिनरी घुम्दैन त्यो। अब गहुँ पनि कप्टेरा भएर बाहिर आउँछ, अनि त्यो कप्टेरा गहुँ खाएर पेट दुख्छ। अब कति पैसा खर्च हुने हो त्यो पेट दुखेको सन्चो बनाउन। अब उता यहाँ पनि सुख भएन र त्यो कोरे सासु टाढाको पँधेरो भनेर न परमार्थ सुधार भयो, न परमार्थ सुधार भयो, न यहाँ न उहाँ भइएन त। यसैले नै हामीले त्यो भगवानको भजन गर्ने तरिका सिक्यौँ भने सजिलो छ। घरै बसी बसी ईश्वरलाई प्राप्त गर्न सकिन्छ, घरकै काम धन्दा गरी गरी ईश्वरलाई प्राप्त गर्न सकिन्छ। र यही भागवतले हामीलाई सन्देश गर्दछ। अब भगवानलाई कसरी जान्न सकिन्छ त? भगवान कसरी खुसी हुन्छ त? एउटा श्लोक छ, व्याधैस्या चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य कः कुबिजाया किमु नाम रूपमधिकं किं तत् सुधाम्नो धनं वंशको विदुरस्य यादव पते रुग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधव। भगवान यसरी खुसी हुन्छ। व्याधैस्या चरणं ध्रुवस्य च वयो, व्याधाको राम्रो आचरण थिएन। कुन व्याधाको? जहाँ भगवान श्रीकृष्ण स्वधाम जाने बेलामा अनि उसले झुकिएर बाण प्रहार गर्यो। त्यो बाण प्रहार गर्यो, त्यही माध्यमद्वारा प्रभुले स्वधाम, यो धामलाई छोडेर स्वधाम जानुभयो। त्यति बेला गएर त्यो व्याधा प्रभुको चरणमा परेर भन्छ, हे भगवान, मैले अन्जान अवस्थामा जे कर्म गरे पनि म हजुरको शरणमा आएको छु। अन्यथा शरणम नास्ति त्वमेव शरणम मम, मेरो सहारा अरू कोही पनि छैन, हजुर मात्रै हुनुहुन्छ। त्यो व्याधा भन्छ, उसको मात्रै हो त, हाम्रो पनि त सहारा त्यही परमात्मा हो। यहाँ अलिअलि केही अलि यहीँ सुख जस्तो भेटिन्जेलीसम्म मात्रै हो कि अन्त्यमा ज्यादै आपत्ति आयो भने सम्झ फर्किने कहाँ हो, उसै कहाँ त हो नि। जता ततिर बाढी आयो, भाव पानी भयो, जाने ठाउँ कहीँ भएन, अल्ल मल्ल परियो भने टुसुक्क बसेर हेराम भन्ने त हो नि, अरू के उपाय छ? उसैको शरणमा हो अन्त्यमा। किन त भन्दा हामी उसैबाट आएका हौँ, यसैले अन्त्यमा उसैको शरणमा जानु पर्दछ। आगो जति नै खाल्टो खनेर तल लर आगो फुके पनि आगाको ज्वालो उहीँ जान्छ, जहाँ कि सूर्यबाट आएको त्यो आगो हो, त्यो आगो उहीँ जान खोज्दछ। यो जीवात्मा पनि जति नै संसार रूपी खाडलमा परे पनि सुखैतिर फर्किन्छ, यसले सुख नै खोज्दछ। यो सुख स्वरूप परमात्माबाट आएको जीवात्मा हो, त्यतैतिर जान खोज्दछ योले। यसैले हामी सबैले नै भोजन शुद्धि बनाउनु पर्दछ। मन शुद्धिको लागि भोजन शुद्धि। यदि भोजन बिग्रियो भने मन बिग्रिन्छ। एउटा उदाहरण, एकजना भक्त यसै तीर्थस्थलमा ऋणी रुद्रवीणी अथवा यही गङ्गा किनारमा कतै बसेका थिए, वानप्रस्थ आश्रममा दुवै पतिले पनि हाम्रो जीवनमा जे अभ्यास गर्दछौँ सबभन्दा ठुलो दुःख कहाँ हुन्छ थाहा पाउनुभएको छ? मर्ने बेलामा सबै छोडेर जानुपर्ने, कोही पनि नजाने। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जन श्मशाने देह स्थितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। हो त्यो बेलामा अत्यन्त दुःख हुन्छ। यदि जीवनमा हामीले जे अभ्यास गर्यौं त्यति बेला त्यही अगाडि आएर झल्किन्छ। अन्त्य या मति सा गति। मर्ने बेलामा हाम्रो बुद्धि जहाँ जान्छ त्यो जीवको गति त्यही नै हुन्छ। अन्त्य या मति सा गति। एउटा बाबालाई ज्वरो आएछ अरे, अति नै ज्वरो आएछ, अनि बेहोस भएर सुतेछन्। छोराले डाक्टर ल्याएर ज्वरो नाप्न थालेछ। जब त्यो छोराले ज्वरो नाप्न थालेको थियो अनि डाक्टरले भन्छन्, ओहो ज्वरो त 104 डिग्री भएछ हो भनेछ डाक्टरले। ती बाबा थिए के व्यापारी थिए, सुनको व्यापारी। अनि उनले भन्छन् 104 आएछ ज्वरो त भएछ भनेर डाक्टरले भनेको थियो। त्यही बेला बाबाले कता कता भएर सुनिहालेछन्, त्यो अलिकति स्वर यता फर्केछ।
अनि छोरालाई यसो इसारा गरेछन् र भन्छन् जा बेचिहाल भन्छन्। छोरा अल्लाह मल्ल पर के भनेको 80को भाउमा ल्याएको भन्छन्। उनका के भएछ भने ज्वरो 104 डिग्री भयो भन्दा त उनले सुन 80को भाउमा किनेको थिए, 104 भएछ बेचिहाले यही बेला। सुनको भाउ बढेछ भन्ने पनि सोचेछन्। अब जीवनमा जे थियो भावना त्यही आयो त्यो बेलामा। त्यस्तै नै हामीले जीवनमा यदि तमोगुणी भावनाको वृद्धि गर्यौँ, रजोगुणी भावनाको वृद्धि गर्यौँ भने मर्ने बेलामा त्यही अगाडि आउँछ। सतोगुणी भावनाको वृद्धि गर्यौँ भने मर्ने बेलामा हाम्रा अगाडि त्यही नै आउँछ। अन्त्य या मति सागति, अन्त्य अवस्थामा स्वयं परमात्मालाई देख्ने साधना हामीले जीवनमा गर्नुपर्दछ। जाने बेलामा नगई कसैलाई पनि हुँदैन। कोही पनि राजा पनि जानुपर्छ, गरिब पनि जानुपर्छ, धनी पनि जानुपर्छ, अनि ज्ञानी पनि जानुपर्छ, अज्ञानी पनि जानुपर्छ। शरीर फिरिसकेपछि यो शरीरलाई अवश्य नै छोड्नुपर्छ नै, तर जाने तरिका फरक छ। जान त जाने गइन्छ। यदि ज्ञानी भएर जाँदाखेरिको र अज्ञानीको शरीर जाने बेलामा उसको भाव फरक परेको हुन्छ, उसका हृदयभित्र के के झल्केका हुन्छन्। जब ज्ञानीका हृदयभित्र जाने बेलामा परमात्मा झल्केको हुन्छ भने अज्ञानीका हृदयभित्र काम क्रोध आदि राग द्वेष आदि झल्किरहेको हुन्छ। यसैले मर्ने बेलामा जसको बुद्धि जहाँ लाग्दछ, मर्ने बेलामा जसको बुद्धि जहाँ लाग्दछ त्यो जीवको गति त्यही नै हुँदछ। यसैले हाम्रो बुद्धि मर्ने बेलामा परमात्मामा लाग्ने खाले बनाउनु पर्छ हो। के गर्ने त अब? हामीले कथा मात्रै भन्ने हो कि हजुरहरूले पनि मान्ने हो? मान्नुहुन्न। पछि मान्ने बेला आउँछ फेरि, अलि पछि पछि। मर्ने बेलामा अथवा बुढो भएपछि धर्म गर्ने भन्ने ठाउँमा छु। दुर्वैश्य त भयो, बुढो भएपछि धर्म गर्ने रे, होइन, अहिले गर्ने हो। अहिलेदेखि पहिलेदेखि अभ्यास गरेर हाम्रो यो संस्कार बनाउने हो भने अनि बुढो भएपछि अगाडि त्यही आउँछ जीवनमा गरेको कर्म। हामी यही भन्दै थियौँ। सानो बच्चा थियो ध्रुव, कथा सुन्नुभएको छ भागवतमा। अर्की आमाको गाली सहन नसकेर अनि भगवानको भजन गर्न गएको ध्रुवले नारदजीसँग भन्छ, हे नारदजी, यदि हजुरले मलाई भगवान जान्ने बाटो बताइदिन जान्नुभएको छ भने भगवानको स्वरूप बताइदिनुहोस्, कसरी प्राप्त गर्ने हो। जान्नुभएको छैन भने आफ्नो बाटो लाग्नुहोस्, म वीर गतिमा हिँडेको छु, जबसम्म परमात्मालाई प्राप्त गर्दिनँ तबसम्म म फेरि फर्केर यो ठाउँमा आउँदिनँ। हेर्नुहोस् त, 5 वर्षको बालक थियो ध्रुव, के त्यसले भगवान भेट्टाएन त? गाग्रीको धारा मुनि राखेर मुख एकातिर धारो एकतिर भयो भने सकार चाहिन्छन् अरे क्या, तिनवटा छ। पहिला हामीलाई के चाहिन्छ? सन्तति। गृहस्थाश्रममा भइसकेपछि छोराछोरी चाहिन्छन्। अब छोराछोरी भइसकेपछि के चाहिन्छ? सम्पत्ति। केले पाल्ने नै फेरि सन्तति मात्रै भयो, सम्पत्ति भएन भने त छोराछोरी पाल्ने उपाय छैन। दोस्रो चाहिन्छ सम्पत्ति। अब सम्पत्ति पनि भयो, सन्तति पनि भयो, तेस्रो सकार भएन भने त्यो घरमा शान्ति आउँदैन। तेस्रो सकार के? संस्कार। जबकि संस्कारहीन सन्तति भयो भने त्यो सम्पत्तिले पनि सुख दिँदैन, त्यो सन्ततिले पनि सुख दिँदैन। त्यही सन्ततिबाट मर्नुपर्छ, त्यही सम्पत्तिबाट मर्नुपर्छ यदि संस्कार सिकाइएन भने, तेस्रो सकार भएन भने। त्यो सम्पत्तिले सुख दिँदैन, त्यो सन्ततिले सुख दिँदैन। यदि त्यो सन्तति र सम्पत्तिमा संस्कार मिसाइयो भने अब त्यही सम्पत्तिले सुख दिन्छ, त्यही सन्ततिले सुख दिन्छ। यसैले हामीले संस्कार सिकाउनुपर्छ। अब त्यो सानो 5 वर्षको बालक सानो भगवानको भजन गर्न भनेर हिँडेको छ। नारदजीले सिकाउन थाल्नुभयो, मन्त्र सुनाउनुभयो, द्वादशाक्षरी मन्त्र, ओम नमो भगवते वासुदेवाय, यही मन्त्र सुनाउनु भयो। आज हामीलाई मन्त्र जप्न लाज लाग्दछ। कोही साथीले जनता न कसै कहिले कहिले जप्ने गर्यो भए पनि साथीले देख्छ कि भनेर खुसुक्क गर्नुपर्छ। अब लाज लाग्दछ। अर्कालाई गाली गर्न लाज लाग्दैन, हेर्नुहोस्, अर्काको चोर्न लाज लाग्दैन, अर्का अपशब्द बोल्न लाज लाग्दैन कि अशास्त्रीय बाटो हिँड्न लाज लाग्दैन। जहाँ हामीलाई परमात्माले जुन बाटो दिएको हो, जुन शरीर दिएको हो, जहाँ जे गर्न भनेर पठाएको त्यो गर्दाखेरि लाज लाग्यो भने हामी आफैले विचार गर्नुहोला, मेरो भाग्य सकिन थालेछ, मेरो जीवनमा मेरो भाग्य सकिन थालेछ र मेरा हृदयभित्र अज्ञानले अड्डा जमाएछ भन्ने कुरा आफूले आफैलाई नै जान्नुपर्दछ। यसैले संस्कार सिकाउनु पर्छ सानैदेखि छोराहरूलाई, आफ्ना छोराछोरीहरूलाई। त्यो 5 वर्षको बालक ध्रुवलाई माता सुनीतिले संस्कार सिकाएकी थिइन्। पहिल्यै संस्कार सिकाएकी थिइन् सुनीतिले। सुरुचिलाई उत्तनापादले प्यारो गरेका थिए, सुनीतिलाई हेला गरेका थिए अनि बेग्लै बसेका थिए। तर बेग्लै बसे पनि आमा सुनीतिले त्यो ध्रुवलाई संस्कार सिकाएकी थिइन्। बाबु, जति नै दुःख परे पनि हामीले परमात्मालाई भुल्न हुँदैन। दुःख आउँछ शरीरमा, कहिले सुख आउँछ, कहिले दुःख आउँछ, कहिले मान आउँछ, कहिले अपमान आउँछ। यो आउने जाने खाले हो नि, सबैमा आउँछ यो। तर सुख आउँदाखेरि पनि सहन सक्ने, दुःख आउँदाखेरि पनि सहन सक्ने, र मान आउँदाखेरि पनि सहन सक्ने, र अपमान आउँदाखेरि पनि सहन सक्ने भएर बाँच्नु पर्दछ। सुनीतिले यो शिक्षा दिन्छन्। आज हामी पनि दुःख आयो भने प्रभुलाई भुलिन्छ, सुख आयो भने पनि भगवानलाई भुलिन्छ। सुख आयो भने मात चढेर कोही मान्छे गन्दैन, दुःख आयो भने चिन्ता मानेर कसैलाई हेर्दैन। यसैले नै सुख र दुःख आउने जाने खाले भने आज आउँछ भोलि जान्छ, तर सुख आउँदाखेरि पनि र दुःख आउँदाखेरि पनि हामीले त्यो संस्कारयुक्त भगवत चिन्तनलाई हामीले बिर्सिनु हुँदैन। आमाले यही सिकाएकी थिइन् त्यो ध्रुवलाई। अनि नारदजीले द्वादशाक्षरी मन्त्र सुनाउनु भयो। त्यो ध्रुवले गयो, जङ्गलमा गयो, भजन गर्यो, प्रभुलाई प्राप्त गर्यो। अन्तिममा त सबै आफ्ना बने फर्केर आउँदा ध्रुवस्य च भयो। ध्रुव के बुढो भएको थियो धर्म गर्नको लागि? हाम्रा गाउँघरमा त चलन छ, धर्म गर्ने बुढो भएपछि मासु खान छोड्ने दाँत झरेपछि हो। यसैले ध्रुवले भजन गर्यो। 5 वर्षको सानाले पनि यदि साधना गर्यो भने प्रभुलाई प्राप्त गर्न सक्छ, ठुलाले पनि। भगवान भेट्ने ठाउँ कहाँ हो त? भावभित्र हो। यदि जसका हृदयभित्र भाव छ त्यहाँ भगवान भेटिन्छ। मैले त भगवान कहाँ छ भनेर कसैले सोध्यो भने यही भन्दछु कि तेरा हृदयभित्रको भाव जस्तो छ त्यस्तै नै भगवान कस्तो छ भन्यो भने तेरो भाव जस्तो छ भगवान त्यस्तै छ। यसैले हामीले शास्त्रीय भाव बनाऊ, त्यही भावभित्र परमात्मा भेटिन्छ। ध्रुवले परमात्मा।
कृष्ण जन्म नै नपार, यो जुनीमा ए कृष्ण जे पार्नु पार नै नपार। हरि बोल। यो जुनीमा ए कृष्ण जे पार्नु पार,